करिब 5 महिनाको अन्तरालपछि सक्रिय राजनीतिमा फेरि फर्केका रवि लामिछानेलाई चितवनमा हुन लागेको कार्यक्रमभन्दा एक दिन अगाडि नै पक्राउ गरिएको छ। नमस्कार साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हजुरहरू रवि लामिछानेको सपोर्टरहरू हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र रवि लामिछानेको विरोधमा हुनुहुन्छ भनेदेखि कमेन्ट गरेर राम्रै गर्यो सरकारले भनेर कमेन्ट गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। नमस्कार साथीहरू, दुई दुई पटक गृहमन्त्री भइसकेका मान्छेलाई यो तरिकाको व्यवहार गरिनु सायद राम्रो त पक्कै पनि थिएन होला। प्रहरीको आफ्नो प्रोसेस पालना गर्नुपर्ने थियो, तर यहाँ के देखिरहेको छ भने प्रहरी एकदम हतारिएको छ, जुनै कुरामा पनि चाँडो चाँडो गर्न खोजिरहेको जस्तो देखिरहेको छ। रवि लामिछानेलाई 7 बजे अदालतबाट आदेश दिइन्छ र 9 बजे भित्रमा उसको घरको वरिपरि नै मान्छे जम्मा, पुलिस जम्मा भइसकेका थिए। यसको मतलब 2 घन्टा भित्रमा पनि उनीहरू यति हतारिएर किन गरिरहेका छन् सबै कामहरू? यो कारण पनि हुन सक्छ चितवनमा हुन लागेको कार्यक्रममा रवि लामिछानेको पनि भूमिका हुने थियो। रवि लामिछाने पनि 5 महिना पछाडि जनता सामु जाँदै थिए। त्यो कारणले गर्दाखेरि पनि जनता र रवि लामिछाने बीचको सम्बन्धलाई अलिकति टाढै राखिदिउँ भनेर चाहिँ सरकारले चाँडो गरेर चाहिँ यो घटनालाई चाहिँ पार लगाउन खोजेको हो कि भन्ने जनताहरूको पनि बुझाइ छ। न त सरकारै लागि परेपछि एकजनको या एक आदमी मान्छेको केही पनि लाग्दैन, त्यो त हामीले पहिलेदेखिबाट देखिरहेका घटना हो यो र देखिरहेका पनि छौँ। यहाँ निर्मला पन्तको घटनाको छानबिन हुनलाई प्रहरीले आँखा बन्द गरेर बस्छ। यहाँ हजारौँ मान्छेहरू मरिरहेका कुराहरूलाई प्रहरीले आँखा बन्द गरेर बस्छ, तर प्रतिशोधको कामहरूमा प्रहरी एकदम एक स्टेप अगाडि छ। प्रतिशोध जुन जुन ठाउँमा साधिरहेका छन् त्यो ठाउँमा सरकारले अराएको ठाउँमा प्रहरी एक स्टेप अगाडि छन्। असुर ग्यास हान्न होस् या मान्छे मार्न होस् या कसैलाई चाहिँ थुन्नलाई चाँडो चाँडो गर्न होस्, एकदम प्रहरी एक स्टेप अगाडि नै बढिरहेको छ। त्यही कारणले गर्दाखेरि पनि होस् यहाँ निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन, तर हजारौँ मान्छेहरूलाई समाएर हाल्नलाई एक स्टेप अगाडि बढ्छ, किनकि त्यहाँ राजनीति छिरेको छ, किनकि त्यहाँ गृहको पावर लाग्छ। त्यही कारणले गर्दा गृहले जे भन्यो प्रहरीले त्यो मान्नै पर्ने भएको कारणले गर्दाखेरि पनि यो भइरहेको जस्तो आम मानिसले बुझ्ने बुझाइको कुरा भएको छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ, रवि लामिछानेलाई यो हिसाबले पक्राउ पूर्जी गर्नु, पक्राउ पक्रेर लिएर जानु राम्रो थियो त? रवि लामिछानेले खुलमखुला भनेकै थिए, मलाई लिएर जानुहोस्, म अदालतको काम कारबाहीमा सहयोग गर्छु भनेर। तर पनि यो हिसाबले उनीमाथि भएको ज्यादतीलाई चाहिँ सायद आमजनले चाहिँ बिर्सेने छैनन् यो कुराहरूलाई। तपाईँहरूलाई के लाग्छ, रवि लामिछानेलाई ज्यादती नै भएको हो भन्ने लाग्छ भने कमेन्टमा आफ्नो धारणा राख्न नबिर्सिनु होला। र यो भिडियो मन पर्यो भनेदेखि लाइक गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, नयाँ अपडेट लिएर आउनेछु। जय नेपाल।